कर्णाली प्रदेशमा क्षयरोगका बिरामी उपचारबाट वञ्चित। चालु आर्थिक वर्षमा सबैभन्दा धेरै बिरामी प्रदेश राजधानी सुर्खेतमा फेला परेको जानकारी। कालीकोटमा फेसबुकमा प्रशंसा नगरेको भन्दै नियम विपरीत शिक्षकको सरुवा। माओवादी आस्था भन्दा फरक आस्था राख्ने शिक्षकमाथि अन्याय भइरहेको खुलासा। कुलमानलाई हटाउने सरकारको निर्णय सार्वजनिक। प्रतिपक्षी दलका नेताद्वारा विरोध, जनस्तरमा समेत असन्तुष्टि देखिएको उल्लेख। यमनमा हुथी समूहमाथि हुने सम्भावित अमेरिकी आक्रमणको गोप्य योजना बाहिरियो। यो घटना अन्जानमा भएको व्हाइट हाउसद्वारा पुष्टि। र नेपाली युवा टोली दिल्लीसँग 5 विकेटले पराजित। नमस्कार, प्रदेश एफएम नेटवर्कको प्रदेश न्यूजमा भगवती शाहीको स्वागत छ। प्रदेश न्यूज कर्णाली प्रदेशका विभिन्न एफएम स्टेशनबाट एकसाथ प्रसारण भइरहेको छ। तपाई हामीलाई pradeshfm.com, हाम्रो पात्रो, प्रदेश एफएमको फेसबुक पेज र युट्युब च्यानल लगायत विभिन्न मोबाइल एप्सबाट पनि सुन्न सक्नुहुन्छ। प्रदेश न्यूज अब विस्तारमा। सुरुमा प्रदेशभित्रका खबरहरू। कर्णाली प्रदेशमा लक्ष्यको आधाभन्दा बढी क्षयरोगका बिरामी उपचारभन्दा बाहिर रहेका छन्। उपचारमा आएका भन्दा बाहिर रहेकालाई उपचारमा ल्याउन चुनौती देखिएको छ। स्वास्थ्य सेवा निर्देशनालयका सुर्खेतका अनुसार गत आर्थिक वर्ष 2080-81 मा कर्णालीमा 4106 जना क्षयरोगका बिरामीलाई उपचारमा ल्याउने लक्ष्य राखिएको थियो, तर उपचारमा 1714 जना मात्रै आएका थिए। 2300 भन्दा बढी क्षयरोगका बिरामी उपचारभन्दा बाहिर रहेका छन्। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म 879 जना नयाँ बिरामी पत्ता लागेका छन्। निर्देशनालयका अनुसार कर्णालीमा क्षयरोगका नयाँ बिरामी पत्ता लाग्ने दर प्रति लाखमा 102 जना रहेको छ। निर्देशनालयका क्षयकुष्ठ फोकल पर्सन पदम केसीले उपचार बाहिर रहेका क्षयरोगका बिरामीलाई उपचारमा ल्याउने कामलाई प्राथमिकता दिएको बताउनुभयो। उहाँले प्रदेशमा लक्ष्य अनुसार रोग पत्ता लाग्ने दर प्रति लाख संख्यामा 42 जना रहेको भन्दै अन्य उपचार बाहिर रहेका पाइएको बताउनुभयो। उपचार बाहिर रहेकाले उपचारको पहुँचमा ल्याउन वर्षेनी खोज पडताल लगायतका काम गरिरहेको भन्दै उहाँले अझै पनि क्षयरोग उपचार बाहिर रहनु चुनौतीपूर्ण रहेको उल्लेख गर्नुभएको छ। कर्णाली प्रदेशमा चालु आर्थिक वर्षमा सबैभन्दा धेरै क्षयरोगका बिरामी प्रदेश राजधानी सुर्खेतमा फेला परेका छन्। यही फागुनसम्म सुर्खेतमा 112 जना नयाँ बिरामी पत्ता लागेका छन्। सुर्खेतपछि सल्यानमा 167 र रुकुम पश्चिममा 105 जना क्षयरोगका बिरामी पत्ता लागेको जानकारी निर्देशनालयका क्षयकुष्ठ फोकल पर्सन केसीले बताउनुभयो। दैलेखमा 87, जाजरकोटमा 70, कालीकोटमा 52, जुम्लामा 43, डोल्पामा 23, मुगुमा 21 जना र सबैभन्दा कम हुम्लामा 19 जना फेला परेका छन्। क्षयरोग नियन्त्रणको लागि प्रदेशमा उपचारमा ल्याउन विभिन्न सचेतनामूलक कार्यक्रम गरिएको, एआई विधिबाट समुदाय स्तरमा क्षयरोगको सक्रिय खोज पडताल कार्यक्रम सञ्चालन गरिएको, प्रादेशिक तथा निजी मेडिकल कलेजहरूमा स्वास्थ्यकर्मीको लागि नियमित चिकित्सकीय शिक्षा कार्यक्रम सञ्चालन गरिएको उहाँले बताउनुभयो। उपचार बाहिर रहेका क्षयरोगका बिरामीलाई उपचारमा ल्याउन सहयोग गर्न उहाँले सबैलाई आह्वान गर्नुभएको छ। कालीकोटको राजकोट नगरपालिकाको बडीमालिका माध्यमिक विद्यालयमा कार्यरत शिक्षकमाथि कृष्ण प्रसाद बरालले फेसबुकमा नगर प्रमुख धर्मराज शाहीको प्रशंसा नगरेको भन्दै नियम विपरीत सरुवा गरेको आरोप लगाइएको छ। नगर प्रमुख गाउँमा हिँड्दा, विद्यालयमा जाँदा भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट नगरेको भन्दै शिक्षक बराललाई सरुवा गरेको पाइएको छ। शिक्षक बरालले आफूहरूले व्यक्तिगत प्रशंसा गर्न नसकेको र त्यसैको आधारमा दैनिक धम्क्याउने मात्र होइन, शिक्षा समितिको निर्णय विपरीत सरुवा गर्ने गरेको प्रति आपत्ति जनाउनु भएको छ। शिक्षक बराल सहित खेमराज न्यौपानेलाई पनि नगर प्रमुख शाहीले सरुवा गर्नु भएको छ। शिक्षा समितिको बैठकमा व्यक्तिगत आग्रह पूर्वाग्रहले विद्यालयमा राम्रो गरिरहेका शिक्षक बराल द्वयलाई नगर प्रमुख शाहीले शाखालाई तुरन्त सरुवा गर्न निर्देशन दिनुभएको थियो। शिक्षकले पाउने सेवाबाट 2000 देखि 7000 रूपियाँसम्म तलब कटौती गर्नेदेखि माओवादी आस्था भन्दा फरक आस्था राख्ने शिक्षकमाथि अन्याय भइरहेको अन्य कर्मचारीले बताएका छन्। शिक्षक बराललाई यसअघि मोतीराम माध्यमिक विद्यालयको प्रबाट सरुवा गरेर उक्त ठाउँमा माओवादी आस्थावान अमरनाथ योगीलाई प्रको जिम्मेवारी दिएको थियो।
कालाशिला माध्यमिक विद्यालयका प्रधान अध्यापक आशा केसी धमलालाई हटाइएको छ। बढीमालिका माध्यमिक विद्यालयलाई जिल्लाकै नमुना बनाउने पुष्पराज बराललाई समेत सरुवा गर्ने नगर प्रमुखको योजना रहेको थियो। उहाँले सरुवा गरेर अरूलाई ल्याउँदा विद्यालयका सबै उपलब्धि गुम्ने भनी उहाँकै पार्टी माओवादीका नेताले सुझाव दिएपछि बराललाई यथावत राखिएको जनाइएको छ। शिक्षा ऐन र स्थानीय सरकार सञ्चालन ऐन 2074ले गाउँ शिक्षा समितिलाई सरुवाको अधिकार दिएको छैन। अति आवश्यक परेमा सिफारिस गर्ने मात्र अधिकार छ, तर अन्तिम निर्णय दिने अधिकार प्रदेशका शिक्षा विकास निर्देशनालय तथा शिक्षा समन्वय एकाइको रहेको छ। कर्णाली प्रदेश सरकारले शिक्षा क्षेत्रको बजेट वृद्धि गरेको छ। अघिल्ला आर्थिक वर्षहरूभन्दा चालू आर्थिक वर्षमा शिक्षा क्षेत्रको बजेटमा वृद्धि गरेको हो। चालू आर्थिक वर्षको लागि प्रदेश सरकारले 31 अर्ब 41 करोड़ 41 हजार बजेट ल्याएको छ। त्यसमध्ये कुल बजेटको शिक्षा क्षेत्रमा 5.8% बजेट विनियोजन गरेको छ। यो वर्ष सामाजिक विकास मन्त्रालयको कुल बजेटको 31.9% बजेट शिक्षामा विनियोजन गरिएको छ। अघिल्लो 5 आर्थिक वर्षको तुलनामा यो वर्ष शिक्षामा बजेट सबैभन्दा बढ़ी रहेको छ। यो वर्ष शिक्षामा बजेटको आकार बढेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। शिक्षामा लगानी वृद्धि गर्ने उद्देश्यले सरकारले केही बढाएर बजेट विनियोजन गरेको मन्त्रालयका शैक्षिक महाशाखाका प्रमुख सुवर्ण कुमार खड्काले बताउनुभयो। उहाँका अनुसार केही बजेटको आकार बढेको भए पनि अझै शिक्षामा पर्याप्त बजेट विनियोजन हुन सकेको छैन। अघिल्लो आर्थिक वर्षमा कर्णाली प्रदेश सरकारले न्यून बजेट विनियोजन गर्ने गरेको थियो। न्यून बजेट विनियोजन गर्ने तथा शैक्षिक पूर्वाधारमा मात्र बजेट केन्द्रित हुँदा शैक्षिक गुणस्तरमा ध्यान नदिएको गुनासो आउने गरेको छ। यो वर्ष शैक्षिक गुणस्तर वृद्धि गर्ने लक्ष्यको साथ बजेट प्राथमिकतामा परेको छ। सरकारले आर्थिक वर्ष 2076-77 मा प्रदेशको कुल बजेटको 2.5% बजेट विनियोजन गरेको थियो भने सामाजिक विकास मन्त्रालयको कुल बजेटको 16.9% बजेट विनियोजन भएको थियो। आर्थिक वर्ष 2077-78 मा प्रदेशको कुल बजेटको 4.3% र सामाजिक विकास मन्त्रालयको कुल बजेटको 25.3% बजेट विनियोजन गरिएको थियो। यसैगरी आर्थिक वर्ष 2078-79 मा कुल बजेटको 2.5% तथा मन्त्रालयको 14.3% बजेट रहेको थियो। आर्थिक वर्ष 2079-80 मा कुल बजेटको 3.9 तथा मन्त्रालयको 20.6% बजेट विनियोजन भएको थियो। आर्थिक वर्ष 2080-81 मा कुल बजेटको 3.8% र मन्त्रालयको कुल बजेटको 21.2% बजेट शिक्षामा विनियोजन गरिएको थियो। भारत सरकारको सहयोगमा दैलेख जिल्लाको दुल्लु नगरपालिका स्थित श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय बहुउद्देश्य भवन निर्माणको शिलान्यास भएको छ। हिजो कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्रालयका माननीय मन्त्री घनश्याम भण्डारी, काठमाडौँ स्थित भारतीय राजदूतावासका काउन्सिलर अविनाश कुमार सिंह र दैलेख जिल्लाको दुल्लु नगरपालिकाका नगर प्रमुख भरत प्रसाद रिजालले संयुक्त रूपमा शिलान्यास गर्नुभएको हो। नेपाल भारत विकास सहयोग अन्तर्गत भारत सरकारको अनुदान सहयोगमा 3.9 करोड़ रूपैयाँ परियोजना लागतमा भवन निर्माण हुने भारतीय दूतावासले जानकारी दिएको छ। 3.5 तले भवनमा हस्तकला प्रदर्शन क्षेत्र, पुस्तकालय, दुल्लु राज्यसँग सम्बन्धित सांस्कृतिक कक्ष, बहुउद्देश्य हल, कार्यालय क्षेत्र र अन्य सम्बद्ध सुविधाहरू समावेश हुनेछन्। यो परियोजनाले उच्च प्रभाव सामुदायिक विकास परियोजना HICDP को रूपमा लिएको छ र दैलेखको दुल्लु नगरपालिका मार्फत कार्यान्वयन गरिँदैछ। कार्यक्रममा राजनीतिक प्रतिनिधिहरू, सरकारी अधिकारीहरू, सामाजिक कार्यकर्ताहरू तथा विद्यालयका शिक्षकहरू, विद्यार्थीहरू र उनीहरूका अभिभावकहरूको पनि उपस्थित रहेको थियो। सन् 2003 यता भारत सरकारले नेपालमा विभिन्न क्षेत्रहरूमा 563 भन्दा बढी HICDP कार्य गरेको छ र 495 परियोजनाहरू सम्पन्न गरिसकेको छ। यी मध्ये 15वटा परियोजनाहरू कर्णाली प्रदेशमा रहेका छन्। विद्युत सर्ट भई आगलागी हुँदा सल्यानमा घर जलेर नष्ट भएको छ। सल्यान जिल्लाको कुमाख गाउँपालिका 5 झारकाँडाका 36 वर्षीय विष्णु कुमाईको घर आज बिहान 3 बजेतिर जलेर नष्ट भएको हो। आगलागीबाट घरभित्र भएका खाद्यान्न, लत्ता कपडा, भाँडाकुँडा, महत्वपूर्ण कागजात, 2 तोला सुन र 70,000 नगद जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी निरीक्षक रेशम बहादुर खत्रीले बताउनु भएको छ। घटनामा 7,45,000 रकम बराबरको क्षति भएको उहाँको भनाइ छ। आगलागी भएपछि परिवारका सदस्य भागेका थिए। स्थानीय तथा प्रहरीको सहयोगमा बिजुलीको लाइन काटेर 1.5 घण्टापछि आगो नियन्त्रणमा लिएको थियो। मुगु जिल्लाको खत्याड गाउँपालिका साथ गम्था गाउँका ज्येष्ठ नागरिकले सामाजिक सुरक्षा भत्ता पाउन नसकेको गुनासो गरेका छन्। 69 वर्षीय खिम्ता घोडासैनी, 70 वर्षीय तुली सञ्जाल, 77 वर्षीय पूर्ण चन्द्र उपाध्याय र 64 वर्षीय सौरा देवी घोडासैनीले राष्ट्रिय परिचय पत्र लिन समस्या भएकाले भत्ता पाउन मुस्किल भइरहेको बताउनु भएको छ। स्थानीयका अनुसार बैंकमा भत्ता लिन जाँदा राष्ट्रिय परिचय पत्र आवश्यक पर्ने भनेपछि परिचय पत्र बनाउन 2-3 दिन हिँडेर जिल्ला सदरमुकाम गमगढी पुग्नुपर्ने बाध्यता रहेको छ। यसले गर्दा धेरै ज्येष्ठ नागरिकले भत्ता पाउन सकेका छैनन्। स्थानीय सरकारले यस विषयमा चासो नदिँदा वृद्ध वृद्धा थप समस्यामा परेका छन्। सम्बन्धित निकायले समाधानको लागि पहल गर्नुपर्ने ज्येष्ठ नागरिकले बताएका छन्। खत्याडका खमाले गाउँका 71 वर्षीय खाममा बुढाले राष्ट्रिय परिचय पत्र नहुँदा एक वर्षदेखि सामाजिक सुरक्षा भत्ता बैंकबाट झिक्न नसकेको बताउँदै यसले दैनिक खर्च व्यवस्थापनमा समस्या हुँदै आएको बताउनुभयो। बुढाले एक महिनामा 2000का दरले सामाजिक सुरक्षा भत्ता पाउनेमा परिचय पत्र नहुँदा समस्या भएको बताउनुभयो। उहाँका अनुसार वडा नम्बर 5 मा मात्रै 35 भन्दा बढी वृद्ध वृद्धा र एकल महिलाले भत्ता पाउन सकेका छैनन्। खत्याड खमालेका 84 वर्षीय चाउली बुढा पनि भत्ता नपाउने मध्ये एक हुनुहुन्छ। उहाँले स्वास्थ्य प्रतिकूलको कारण राष्ट्रिय परिचय पत्र बनाउन 2-3 दिन हिँडेर गमगढी पुग्न नसकेको धारणा राख्नु भएको छ। खत्याड 5 खमालेका अध्यक्ष चित्र बहादुर बुढाले राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको हुँदा समस्या देखिएको बताउनु भएको छ। डोल्पाको छार्काताङसोङ गाउँपालिका 2 स्थित मिसिङ बगरमा बेवारिसे शव फेला परेको 7 दिनपछि मात्रै उद्धार गरिएको छ। घटनास्थलमा उपल्लो डोल्पामा पर्छ। त्यहाँ रहेको प्रहरी चौकी गत मंगिरमै चिसो छल्न बेसी झरिसकेको छ। बस्नेतले शव हिजो मात्रै दुनै पुर्याएको छ। गहुँ गोरो, उचाइ 5 फिट 5 इन्च, खैरो रङको स्वेटर र खैरो रङको टोपी लगाएको पुरुषको शव भेटिएको उहाँको भनाइ छ। मृतकको शव जिल्ला अस्पतालमा राखिएको छ। हामीसँग देशभरका खबरसँगै अन्तर्राष्ट्रिय र खेल खबर बाँकी नै छन्। त्योभन्दा पहिले एकैछिन विश्राम। विश्रामपछि प्रदेश न्यूजमा अब देशभरका खबरहरू। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने निर्णय सार्वजनिक गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले कुलमानलाई हटाउने निर्णय गरेकोमा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आज पत्रकार सम्मेलन मार्फत औपचारिक रूपमा जानकारी गराउनु भएको हो। यसअघि हिजोको बैठकपछि भने गुरुङले कुलमानबारे निर्णय गरेको आफूलाई जानकारी नभएको दावी गर्नुभएको थियो। तर अन्य मन्त्रीहरूले हिजो नै कुलमान हटाएको सूचना संचार माध्यमलाई दिएका थिए। सरकारले कुलमानलाई हटाउने निर्णय गरेसँगै कांग्रेसकै केही नेता र प्रतिपक्षी दलका नेताले विरोध गर्नुको साथै जनस्तरमा समेत असन्तुष्टि देखिएको छ। कुलमानलाई हटाउने सरकारले निर्णय गरेसँगै आज काठमाडौँको बानेश्वर क्षेत्रमा नागरिक समाज लगायतले विरोध प्रदर्शन समेत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै एक व्यक्ति वा उसको खानदानलाई संस्था मानेर हिँड्ने प्रवृत्ति सामन्ती सोच भएको बताउनु भएको छ। नेपाली कांग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको 15औं स्मृति दिवसको अवसरमा कांग्रेस नेत्री सुजता कोइरालाद्वारा लिखित म र मेरो सानो बुवा आत्मकथाको आज लोकार्पण गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। प्रधानमन्त्री ओलीले सबैका विचार फरक फरक भए पनि देश बनाउने साझा गन्तव्य एउटै हुनुपर्नेमा जोड़ दिनुभएको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली कंग्रेसको पूर्ण समर्थन रहेको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा पूर्व उपप्रधानमन्त्री सुजता कोइरालाद्वारा लिखित पुस्तक म र मेरो सानो बुवा आत्मकथाको लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफू र प्रधानमन्त्री ओली जेलमा सँगै बसेको त्यही बेलादेखिको साथी भएको बताउनुभयो। उहाँले आफूहरू बीच राजनीतिक फरक ठाउँमा रहे पनि मित्रवत भावना रहेको बताउनु भएको छ। सभापति देउवाले स्वर्गीय गिरिजा प्रसाद कोइराला निडर व्यक्ति रहेको समेत उल्लेख गर्नुभएको छ। शिक्षा विज्ञान तथा सूचना प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षा क्षेत्रको गुणस्तर सुधार्ने कानून बनाउन आवश्यक रहेको बताउनु भएको छ। शिक्षा विज्ञान तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री भट्टराईले यस्तो बताउनु भएको हो। उहाँले सरकार शिक्षा क्षेत्रको विस्तारमा ध्यान दिँदा त्यसको गुणस्तरको लागि केही गर्न नसकिएको बताउनु भएको छ। उहाँले राज्य र विश्वविद्यालय बीचको सम्बन्ध के हो भनेर परिभाषित हुने खालको ऐन आजसम्म बनाउन नसकिएको उहाँको भनाइ छ। उहाँले विश्वविद्यालयलाई खुला रूपमा काम गर्ने वातावरण बनाउन जरूरी रहेको समेत बताउनु भएको छ। उहाँले जे गर्दा पनि अर्थ मन्त्रालयसँग अनुमति लिनुपर्ने समस्याको कारण वैज्ञानिकहरू समस्यामा परेको बताउनु भएको छ। नागरिक समाजका अगुवाहरूले अहिलेको संसद राजतन्त्र माग गर्ने ठाउँ नभएको भन्दै संविधान विरोधी गतिविधिहरूको खण्डन गरेका छन्। केही सांसदले सीमा बाहिर गएर राजतन्त्र मागिरहेको भन्दै उनीहरूले त्यसलाई संसदीय दस्तावेजबाट हटाउनु पर्नेमा जोड़ दिएका छन्। 8 जना नागरिक अगुवाहरूले विज्ञप्ति निकालेर पूर्व राजा ज्ञानेन्द्र शाह र उहाँका समर्थकहरूले पुनः राजसंस्था पुनर्स्थापनाको पक्षमा गरिरहेको गतिविधिको भर्त्सना समेत गरेका छन्। भारतले नेपालमा गरेको नाकाबन्दी बिर्सिएर ज्ञानेन्द्र शाहले व्यक्तिगत स्वार्थको लागि पुनः राजगद्दीमा फर्किन भारत सरकारसँगै पहल गरिरहेको उनीहरूको ठहर छ। छिमेकी सम्बन्ध तथा बाह्य अन्तर्राष्ट्रिय मामिला पेचिलो बन्दै गएको बेला ज्ञानेन्द्र शाह र उहाँका समर्थकको गतिविधिले नेपालको भूराजनीति थप कमजोर बन्ने नागरिक अगुवाहरूको चिन्ता रहेको छ। दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयकमाथिको दफावार छलफल सकिएको छ। आज सिंहदरबारमा बसेको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले विधेयकमाथिको दफावार छलफल सकिएको हो। समितिको बैठकले विधेयकको 48 देखि 64 सम्मको दफा परिमार्जन सहित पास गर्दै विधेयकमाथिको छलफल टुंग्याएको हो। समिति सभापति अमर बहादुर थापाले विधेयकको दफावार छलफलको आधारमा कानून न्याय तथा संसदीय मामिला मन्त्रालय र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको समन्वयमा मस्यौदा प्रतिवेदन तयार पार्न समितिले सचिवालयलाई निर्देशन दिएको छ। संसदीय समितिले भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक पारित भएको छ। आज सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकले भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक पारित गरेको हो। त्यसअघि समितिमा भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मस्यौदा प्रतिवेदन उप छलफल भई पारित गरिएको थियो। समितिको बैठकको निर्णय सुनाउँदै समिति सभापति सन्तोष चालिसेले समितिले भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक पारित गरिएको समेत जानकारी दिनुभएको छ। उहाँले अब प्रतिनिधि सभामा पेश गर्नको लागि सभामुख समक्ष आग्रह गर्ने निर्णय भएको बताउनु भएको छ। आज शेयर बजारमा फेरि पहिरो गएको छ। हिजो 26 अंकले बढेको नेपाल स्टक एक्सचेन्ज नेप्से आज 56 अंकले घटेको हो। आज नेप्से 2.11 अंकले घटेर 258 2584.88 बिन्दु परिसूचक आएको छ। नेप्से घटे पनि कारोबार भने हिजोको तुलनामा बढेको छ। आज 5 अर्ब 18 करोड़ 7 लाख 19 हजार रुपैयाँ बराबरको 1 करोड़ 11 लाख 55,955 किता शेयर कारोबार भएको छ। सबै कम्पनीको मूल्य घटेको छ। जम्मा 4वटा मात्र कम्पनीको शेयर मूल्य बढेको छ। आज 240वटा कम्पनीको शेयर मूल्य घटेको छ भने कुनै पनि कम्पनीको शेयर मूल्य स्थिर भने छैन। यस्तै 325वटा कम्पनीको कारोबारमा आउँदा 62,021 पटक सेयर किनबेच भएको छ। सबैभन्दा बढी फाइनान्स समूहमा पहिरो गएको छ। फाइनान्स समूह 3.41% घटेर 2480.45 बिन्दुमा आएको छ। आज सबैभन्दा कम म्युचुअल फण्ड समूह 0.51% घटेर 18.90 बिन्दुमा आएको छ। त्यस्तै वाणिज्य बैंक समूह 1.40%ले, विकास बैंक समूह 3.26%ले, होटल तथा पर्यटन 2.82%ले, हाइड्रो पावर 3.08%ले, लगानी 1.98%ले, जीवन बीमा 2.24%ले, उत्पादन तथा प्रशोधन 1.49%ले, लघुवित्त 2.30%ले, निर्जीवन बीमा 2.38%ले, अन्य समूह 1.64% र ट्रेडिङ समूह 1.60% घटेको छ। प्रदेश न्यूजमा अब हाम्रो कानून। आजको हाम्रो कानून श्रृंखला अन्तर्गत दैलेख जिल्लाको नौमूले गाउँपालिकाको पूर्वनिर्मित भवनहरूको भवन नक्सा अभिलेखीकरण सम्बन्धी जानकारी दिनेछौं। गाउँपालिकाले घर नक्सा पास तथा निर्माण इजाजत सम्बन्धी प्रक्रियामा नआए तथा पास भएको नक्सामा स्वीकृत बेगर हेरफेर गरी निर्माण भइसकेको घरलाई नियमित गरी अभिलेखीकरण प्रयोजनार्थ सर्वसाधारणको लागि 35 दिनको समय राखी सार्वजनिक सूचना प्रकाशन गर्नुपर्नेछ। गाउँपालिकाको नाप पूर्वाधार शाखाले दफा 4 बमोजिमको निवेदन रीतपूर्वकको भए नभएको जाँची दर्ता गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को 42 ख बमोजिम सन्धियारको लागि सन्धि सर्पण बारेको अनुसूची 2 बमोजिमको 15 दिनको सूचना जारी गर्नुपर्नेछ। उपदफा 1 बमोजिमको सूचना बुझेको भरपाई तथा सूचना टाँस मुचुल्का अनुसूची 3 बमोजिम गर्नुपर्नेछ। दफा 5 बमोजिमको सूचनामा कसैको उजुरी नपरेमा उक्त म्याद सकिएको 7 दिनभित्र गाउँपालिकाले अमिन खटाई अनुसूची 4 बमोजिमको सरजमिन मुचुल्का उठाउनु पर्नेछ र पूर्वाधार शाखाको प्राविधिकले उक्त घरको निरीक्षण गरी अनुसूची 5 बमोजिमको फिल्ड भिजिट प्रतिवेदन तयार गर्नुपर्नेछ। पेश भएको नक्सा बमोजिम घर भए नभएको यकिन गरी नभएमा घरधनीलाई घर बमोजिमकै नक्सा सुधार गर्न लगाउनु पर्नेछ। हवस् त आजको लागि हाम्रो कानून श्रृंखला यति नै। प्रदेश न्यूजमा अब अन्तर्राष्ट्रिय खबर। यमनमा हुथी सशस्त्र समूहमाथि हुन लागेको अमेरिकी आक्रमणको पूर्व सूचना बाहिर आएको छ। अमेरिकी वरिष्ठ अधिकारीहरूबीच ग्रुप च्याट हुँदाहुँदै गोप्य योजना पत्रकारमा पुगेको बीबीसीले जनाएको छ। अमेरिकी वरिष्ठ अधिकारीहरूबीच हुथी विद्रोही समूह विरूद्ध आक्रमणको योजनाबारे ग्रुप च्याटमा चर्चा भइरहेको बेला भूलवश एक पत्रकारलाई एड गर्न पुगेको र योजनाबारे सूचना चुहावट भएको खबरमा उल्लेख छ। च्याटमा हुथी समूहमाथि हुने सम्भावित अर्को आक्रमणको विस्तृत जानकारी थियो। The Atlantic पत्रिकाका प्रधान सम्पादक जेफरी गोल्डबर्गले आफूलाई व्हाइट हाउसका राष्ट्रिय सुरक्षा सल्लाहकार माइकल वाल्टजले ग्रुप च्याटमा समावेश गर्नुभएको बताउनु भएको छ। यो घटना अन्जानमा भएको व्हाइट हाउसले पुष्टि गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने आफूलाई ग्रुप च्याटबारे केही थाहा नभएको बताउनु भएको छ। आक्रमणबारे गोप्य सूचना कोही विद्रोही सैनिक वा विदेशी गुप्तचर एजेन्टबाट चुहावट नभई राष्ट्रपति निकट सहयोगी नै भएकाले ट्रम्पको समेत आलोचना भइरहेको छ। ट्रम्प प्रशासनले यसबारे थप समीक्षा गरिरहेको बताएको छ। र प्रदेश न्यूजमा अब खेल खबर। नेपाली युवा टोलीले पहिलो अभ्यास खेलमा दिल्लीको 19 वर्ष मुनिको टोलीलाई 5 विकेटले हराएको छ। दिल्लीले दिएको 96 रनको लक्ष्य नेपाली युवा टोलीले 31 ओभरमा 5 विकेट गुमाएर भेट्टाएको हो। नेपालका अमर मिश्रले 27, रोशन विश्वकर्माले not out 25 run बनाएका छन्। दिल्लीका अमन चौधरीले 2 विकेट लिएका छन्। यसअघि वीरगंजमा टस जितेर ब्याटिङ गरेको दिल्लीले 23 ओभर 3 बलमा 95 रन बनाउँदा सबै विकेट गुमाएको थियो। दिल्लीका सार्थक पालले 29 रन बनाएका छन्। नेपालका सिब्रिन श्रेष्ठ र अपराजित पौडेलले 3-3 विकेट लिएका छन्। प्रदेश न्यूज सकिनु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णाली प्रदेशमा क्षयरोगका बिरामी उपचारबाट वञ्चित। चालु आर्थिक वर्षमा सबैभन्दा धेरै बिरामी प्रदेश राजधानी सुर्खेतमा फेला परेको जानकारी। फेसबुकमा प्रशंसा नगरेको भन्दै कालीकोटमा नियम विपरीत शिक्षकको सरुवा। माओवादी आस्था भन्दा फरक आस्था राख्ने शिक्षकमाथि अन्याय भइरहेको खुलासा। कुलमानलाई हटाउने सरकारको निर्णय सार्वजनिक। प्रतिपक्षी दलका नेताद्वारा विरोध। जनस्तरमा समेत असन्तुष्टि देखिएको उल्लेख। यमनमा हुथी समूहमाथि हुने सम्भावित अमेरिकी आक्रमणको गोप्य योजना बाहिरियो। यो घटना अन्जानमा भएको व्हाइट हाउसद्वारा पुष्टि। र नेपाली युवा टोली दिल्लीसँग 5 विकेटले पराजित। अवश्य प्रदेश एफएम नेटवर्कले सुर्खेतमा तयार पारेको साँझ 7 बजेको प्रदेश न्यूज सकियो। प्रविधि संयोजक प्रमिला सुनारलाई धन्यवाद। भगवती शाही बिदा हुन्छु। नमस्कार।